न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। आफूलाई थाहै नदिई नानकाजी श्रेष्ठले विद्या भण्डारीको भेटेको प्रचण्डको स्पष्टीकरण। पूर्व राजा सचिवालयलाई प्रहरीले सोध्यो श्री 5 किन लेखेको। काङ्ग्रेसमा बढ्यो कलह, अनुशासन कारबाहीले शेखर समूह तरङ्ग। सिन्धुपाल्चोकमा खतरा नै खतरा, 17,000को उठीबास लाग्दैछ। आन्तरिक किचलोमा फस्दैछ राजनीतिक दलहरू, के कस्तो भइरहेको छ त? चन्द्रगिरीमा मोटरसाइकलले स्कुटरलाई ठक्कर दिँदा एकजनाको मृत्यु, दुईजना घाइते भएको अवस्था छ। योगेशलाई उषा किरणको जवाब, राप्रपासँग गठबन्धनदेखि भीम रावलको सदस्यता खोज्ने हर्कसम्मको समीक्षा गरौँ। पूर्व राजा ज्ञानेन्द्र शाहका संवाद सचिवालय पाठक पक्राउ परेको अवस्था छ। रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न कोशी प्रदेशका पूर्व सभामुख गौतम रासपा पार्टी कार्यालय जाने भएका छन्। विद्या भण्डारीले गरिन् एमालेको अध्यक्षतामा दाबी, सर्वसम्मत हुनुपर्नेमा माग। आर्जुलाई प्रधानमन्त्री बन्न बाध्य पार्ने देखेपछि विद्यादेवी भण्डारीलाई रोक्ने दाउमा यति बेला शेरबहादुर देउवा। काठमाडौँ महानगरपालिकाको बजेट सीमा 25 अर्ब 11 करोड पुग्यो। एकीर समाजवादीमा वामदेव गौतमलाई तेस्रो वर्गीयताको नेतामा राख्ने, रवि लामे छुट्न सक्ने चार कारण, अदालतले के गर्ला भन्ने विषयमा आजका सम्पूर्ण समाचारहरू निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म सुनेर साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। आन्तरिक किचलोमा फस्दैछन् राजनीतिक दलहरू। काङ्ग्रेस एमाले सत्ता गठबन्धन दलहरूको किचली किचलो बीच केपी शर्मा ओली नेतृत्वको सरकारले एक वर्ष पार गरेको छ। सरकारको वर्ष दिनको उपलब्धिप्रति स्वयं सत्ता साझेदार दलहरू बेखुसी देखिएका छन्। विभिन्न आरोप प्रत्यारोपमा अल्झिरहेको नेपाली राजनीति अहिले सबैजसो दलहरू आन्तरिक लफडामा अल्झिरहेका छन्। प्रमुख राजनीतिक दलहरू यति बेला आन्तरिक किचलोमा अल्झिरहेका छन्। सत्तारूढ दलहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस तथा जसपा नेपाल, जनमत पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी लगायतका दलहरू आन्तरिक किचलोमा फसिरहेका छन्। मुलुकको राष्ट्रिय राजनीति नै लयमा आउन नसकेको बेला फेरि ठूला दलहरूमा देखिएको आन्तरिक झझल्कोले सत्ता राजनीति नै खटपटमा जोखिममा जान सक्ने उत्तर चढाव देखिएको छ। एमालेमा भावी नेतृत्वको बहस पनि उस्कसरमा आएको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले यति बेला 70 वर्ष उमेर हद र 2 वर्ष कार्यकाल पार्टी नेतृत्वको बहसमा अल्झिएको छ। यो सँगै विधान र महाधिवेशनको तयारीमा पनि रहेको एमालेका पूर्व राष्ट्रपति विद्या भण्डारीको राजनीतिको पुनरागमनले नयाँ रूप लिएको छ। पूर्व राष्ट्रपतिको हैसियतमा प्राप्त सेवा सुविधा समेत त्यागेर घोषित रूपमा नै एमाले राजनीतिमा फर्किएकी विद्यादेवीले पार्टीको भावी नेतृत्वको चर्चा समेत सुरु भएको छ। मदन जयन्तीको दिन पारेर पार्टीका सक्रिय भएको उनको घोषणाले आएपछि पार्टीमा केन्द्रदेखि ग्रासरुटसम्म नै एमालेको केपी ओली र विद्या पक्षको गित्ताकाट सुरु भइसकेको छ। विद्या पुनरागमनले भूकम्प नै गएको एमालेमा नेतृत्वको बहस नगर्न एमाले महासचिव शङ्कर पोखरेलले निर्देशन नै जारी गरेका छन्। विधान महाधिवेशनको तयारी सन्दर्भमा जनसङ्गठनका इन्चार्ज र पदाधिकारीको भेलालाई संशोधन गर्दै पोखरेलले विधान महाधिवेशनले तय गरेका कतिपय विषयहरूलाई राष्ट्रिय महाधिवेशनले संशोधन गर्न सक्ने दावी गर्दै भावी नेतृत्वको बहसप्रति बन्देज लगाउन खोजेका हुन्। पोखरेलको यो निर्देशनले अझै बहस चुलिँदै गएको छ। अनुशासन समितिको 12 भाइको काङ्ग्रेसमा तरङ्ग भइरहेको छ। सत्ता साझेदार प्रमुख घटक नेपाली काङ्ग्रेसमा पनि आन्तरिक कलह उस्तिरहेको छ। काङ्ग्रेसका संस्थापक र इतर पक्षको सरकारको काम कारबाहीप्रति नै सार्वजनिक रूपमै असन्तुष्ट जनाउँदै आएका छन्। पार्टीभित्रैको आन्तरिक किचलो थेग्न नसकेको सभापति शेरबहादुर देउवाले लामो समयसम्म पनि केन्द्रीय समिति बैठक बोलाउन सकेका थिएनन्। महिनापछि पनि असार 16 देखि 22 गतेसम्म चलेको केन्द्रीय कार्य समिति बैठकमा लामो समयदेखि गुम्सिएको आक्रोश छताछुल्लो भयो। एकले अर्कालाई आरोप प्रत्यारोप लगाउने कामहरू भए, जसका कारण 3 वर्ष अघिको निर्वाचनको विषयलाई लिएर कारबाहीको डण्डा चलाएपछि काङ्ग्रेसमा झनै आक्रोश चुल्लिएको छ। खास गरी संस्थापक र निर्देशकको राजनीति गर्न खोजेको भन्दै पक्षले इतर पक्षले प्रतिशोधमा उत्रिएर यस्तो तयारी गरेको छ। अनुशासन समितिले बलमा दर्जनौं नेता कार्यकर्तालाई गरिएको कारबाही नै नमान्ने घोषणामा इतर पक्षले गरिसकेको छ। नेकपा यसमा पनि त्यस्तै आन्तरिक लफडा देखिएको छ। नेकपा एकीकृत समाजवादीमा पनि यति बेला आन्तरिक किचलोमा देखिएको छ। पार्टी अध्यक्ष माधव कुमार नेपाल पतञ्जलि जग्गा विवाद प्रकरणमा मुछिएपछि एमालेमा विवाद चर्किए जस्तै त्यसमा पनि विवाद चर्किएको छ। नेता नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दर्ता गरेपछि उनको संसद पद समेत निलम्बनमा परेको छ। सांसद पद निलम्बनमा परेसँगै एकीकृत समाजवादीमा पनि पार्टी नेतृत्वको बहस चर्किएको छ। नेतृत्वकै विषयमा नेत्री रामकुमारी झाँक्रीले दिएको अभिव्यक्तिले नेकपा यसमा अझै विवाद चुलिएको छ। झाँक्रीलाई पनि काङ्ग्रेसमा जस्तै अनुशासनको दण्ड चलाउने तयारी एउटा पक्षले गरेको छ। झाँक्रीलाई स्पष्टीकरण सोध्ने लगायतको काम भइसकेको छ भने पार्टीबाटै निष्कासित गर्न समेत केही नेताहरूले उकासिरहेका छन्। तर अर्को पक्षले भने झाँक्रीलाई कारवाही गर्न नहुने सचेत समेत गराएको छ। सरकार छाड्ने नछाड्ने जसपा नेपालको अन्यल। पार्टीभित्रैको विवादले गर्दा उपेन्द्र यादवले नेतृत्वको जसपा नेपाल पनि यति बेला सरकार छाड्ने नछाड्ने अन्यलमै छ। सरकारको काम कारबाहीप्रति असन्तुष्ट रहँदै पार्टी केन्द्रीय कार्यालय समिति बैठकबाट सरकारको समर्थन फिर्ता लिने निर्णय गराइरहेको बेला उपेन्द्र सरकार छाड्ने नछाड्ने अन्यलमा परेका छन्। प्रतिनिधि सभामा 5 सिट रहेको जसपा नेपालमा सबै सांसद सहमत नहुँदा सरकार छाड्ने नछाड्ने अन्यलमा रहेको छ। पार्टी संसदमा दलको पछिल्लो बैठकमा सबैभन्दा उपस्थित नहुँदा र सबै सरकारका न्याय र वृत्तहरूमा यति बेला अन्यलै अन्यल देखिएको छ। त्यस्तै जनमत पार्टी नाउबामा पनि विवादै विवाद चुलिएको छ। सीके राउत नेतृत्वको जनमत पार्टी र रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी पनि विवादित रहेको छ। नागरिक उन्मुक्ति पार्टी आन्तरिक विवादकै कारण सङ्घदेखि प्रदेश सरकारको समर्थन फिर्ता लिइसकेको छ। सीके राउत नेतृत्वको जनमत पार्टीमा पनि उस्तै किचलो छ। पार्टी हित विपरीत काम गरिरहेको भन्दै राउतले पनि नेता कार्यकर्तामाथि कारबाही चलाइरहेका छन्। उसले गर्दा राउतलाई पनि पार्टीभित्र परिवारवाद फसाउँदै आएको भन्ने आवाज पार्टीभित्रै उठिरहेको छ। यस्तो अवस्थामा नेपाली राजनीति कतातिर ढल्किँदै जाला, यसले कसरी नेपाली जनताहरूको डेलिभरी दिन सक्ला, यस्तो सरकार गठबन्धन सरकारले कसरी अगाडि बढ्ला, यो किचलै किचलोमा चलेको सरकारले कसरी देशको विकास गर्ला भन्ने विभिन्न माध्यमहरूबाट टीका टिप्पणी समेत हुन थालिसकेका छन्। यो सरकार रहन्जेल देशको विकास नहुनेमा पनि ठोकुवा गरेका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले त खुलेरै भनेका छन्, जबसम्म माओवादी, काङ्ग्रेस र एमाले रहिरहन्छ र यिनी पार्टी र यिनी नेताहरू रहिरहन्छन् तबसम्म देश झन अध्यारोतिर धकेलिने यति बेला रासपाका सम्पूर्ण नेताहरूले बताइसकेका छन्। रासपा जोस जाँगर र हिम्मतसँग आएको पार्टी हो, केही गर्न भनेर हुटहुटीका साथ आएको पार्टीलाई कसैले रोक्न नसक्ने र 84मा सबैको तागत देखाइदिएर आफ्नो प्रतिशोध नाच्देकाहरूलाई देखाउने त्यो तागत ल्याकत राखेर 84मा एकल निर्वाचन गर्दै एकल तरिकाले आएर यो देशको विकास र नेतृत्व रासपाले गर्ने यति बेला रासपाको एजेन्डा नै बनेको छ। तर रासपाले के गर्न सक्ला, रवि लामिछाने माथि साटिएको त्यो प्रतिशोध कसरी हट्ला भन्ने विषयमा पनि यति बेला चर्चा चल्न थालेको छ। रासपा पूर्व न्यायाधीशदेखि चर्चित कलाकारहरूको सम्म साथ छ, विपिन बन्नेछन् चुनावी कमान्डर। सभापति रवि लामिछाने सहकारी ठगीको आरोपमा जेल पुगीसँगै केही समय रासपा दिशाहीन बन्यो, तर पछिल्लो समय भने रासपाले दिशा बिस्तारै बढाउँदै गइसकेको छ। उसले आफ्नो अभिव्यक्ति र स्पष्टता बदल्दै गएको देखिन्छ। संसद सञ्चालन र सडकमा पनि उसको उपस्थिति बाक्लिन थालिसकेको छ। जसले चलाइरहेको हस्ताक्षर अभियान होस् वा रूपन्देही 3 को उपनिर्वाचनबारे होस्, तयारीको भिजिट भिसा प्रकरणमा निरन्तर गरिरहेको विरोध नै किन नहोस्, रविकै अभावमा भए पनि रासपाले फेरि लय समाउन थालिसकेको छ। विपिन बने चुनावी कमान्डर। प्रतिनिधि सभा सदस्यको लागि कार्तिक 17 गते रूपन्देही 3 मा उपनिर्वाचन हुँदैछ। यो निर्वाचन प्रतिनिधि सभा सदस्यमा दलीय वा स्वतन्त्र उम्मेद्वारहरूको जित हार भन्दा पनि बढी प्रतिष्ठाको लडाईँ हुनेछ। दल तथा स्वतन्त्र उम्मेद्वार अहिले सोची विचारी गरी तयारीमा लागिरहेका छन्। एमाले काङ्ग्रेस आफ्नो जनसमर्थन कायमै रहेको देखाउन जितको खोजीमा रहेको छन् भने उता रासपा उपनिर्वाचन केन्द्रित तयारीमा लागिरहेको छ। रासपाको सचिवालय बैठकले उपनिर्वाचनलाई नै लक्षित गर्दै उम्मेद्वारबाट छनौट कार्यविधि स्वीकृत गरी केन्द्रीय समिति सदस्यको रायका लागि पठाएको छ। उसले केही दिनमै कार्यविधिमा अनुसार र अनुरूप उपनिर्वाचनका लागि उम्मेद्वार बन्न इच्छुक व्यक्तिलाई आवेदन आह्वान गर्ने पनि बताएको छ। त्यसपछि नै उसले उम्मेद्वार छनौट गर्नेछ।
साथै उपनिर्वाचन सम्बन्धी सम्पूर्ण कार्यको नेतृत्व जिम्मेवारी सचिवालय रासपा सहमहामन्त्री विपिन कुमार आचार्यले दिएको छ। आचार्य रासपा लुम्बिनी प्रदेश इन्चार्ज पनि हुन् भने रासपा महामन्त्री कविन्द्र बुर्लाकोटीले यसअघि नै योग्य उम्मेद्वारको प्रतिबद्धता व्यक्त गरिसकेका छन्। एकातिर रासपाले चुनाव लक्षित तयारी गरिरहेको छ भने अर्कोतर्फ रवि विरुद्धको प्रतिशोध साधिएको भन्दै हस्ताक्षर अभियान पनि चलाइरहेको छ। लय समाउँदैछ रासपा। रवि विरुद्ध प्रतिशोध साधिएको भन्दै प्रतिरोधात्मकका लागि हस्ताक्षर अभियान चलाइरहेको रासपाको हस्ताक्षर अभियानले पनि गति समाएको छ। हस्ताक्षर अभियान अहिलेसम्म कलाकार विपिन कार्की, रमेश उप्रेती लगायत कलाकारहरूको उपस्थिति रहेको छ भने हस्ताक्षर गर्न नायिका रेजिना उप्रेती पनि घन्टी घरसम्म आइपुगेकी थिइन्। साथै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि हस्ताक्षर अभियानमा पुगेका छन्। पूर्व प्रधानमन्त्री भट्टराई रासपाकै बैठक कार्यालयमा पुगी हस्ताक्षर गरेका हुन्। पूर्व प्रधानमन्त्री नै आफ्नो अभियानमा सहभागी भएसँगै रासपा भने केही उत्साहित देखिएको छ। आड भरोसा चाहिँ दुःख पीडाकै बेला हो भन्दै भट्टराईले रासपा नेताहरूलाई धन्यवाद समेत दिएका छन्। पूर्व प्रहरी नायक उपनिरीक्षक सुरेन्द्र बहादुर पाल पनि हस्ताक्षर अभियानमा पुगेका छन्। रासपाको हस्ताक्षर अभियान अन्तर्गत नै हस्ताक्षरको लागि चर्चित कलाकार मनिषा कोइराला पनि पुगेकी छन् भने सर्वोच्च अदालतको पूर्व न्यायाधीश बलराम केसी पनि हस्ताक्षरका लागि रासपा पार्टी कार्यालय पुगेका छन्। काठमाडौँ महानगरको बजेटको सीमा 25 अर्ब 11 करोड तोकिएको छ। काठमाडौँ महानगरपालिकाको राजस्व परामर्श समितिको बैठक सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनको अध्यक्षतामा काठमाडौँ लाजिमपाटीस्थित महानगरको कार्यालयमा बसेको बैठकले आगामी आर्थिक वर्ष 2082-83 का लागि बजेट सीमा निर्धारण गरेको हो। बैठकले आगामी आर्थिक वर्षका लागि करिब 25 अर्ब 11 करोड बजेटको सीमा निर्धारण गरेको छ। बैठकमा प्रमुख शाहले जनचाहना र अनुरूप पनि विकास कार्य गर्ने र पूर्वाधार विकासमा समेत बजेट थप गर्ने निर्देशन दिएका थिए। चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षमा पूर्वाधार विकासका बजेट तथा गर्ने निर्णयहरू समेत समितिमा समावेश गरिएको छ। केही बेरमै बस्ने 40औं नगरसभा पालिका बैठकले नगरसभाको मिति तय गरी नगरसभा मार्फत बजेट सार्वजनिक गर्नेछ। नगरसभा बैठकमा प्रमुख बालेनले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्नेछन् भने उपप्रमुख सुनिता डोंगलले बजेट पेश गर्नेछिन्। आजको बैठकमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई पनि उपस्थित थिए। पूर्व राजा ज्ञानेन्द्र शाह संवाद सचिव 5 घण्टादेखि प्रहरीको केरकारमै छन्। पदमै हुँदा समेत सचिवालयमै बसेर काम गरेका कारण कतिपय शब्द हटाउन नसकिएको हो। जिल्ला प्रहरी परिषद काठमाडौँको टोलीले पूर्व राजा ज्ञानेन्द्र शाहको संवाद सचिव फणिराम पाठकलाई 5 घण्टादेखि नियन्त्रणमा राखेर सोधपुछ गरिरहेको छ। बिहान करिब 11 बजे उनलाई नियन्त्रणमा लिएको थियो। परिसरका प्रमुख एसएसपी विश्व अधिकारीका अनुसार पूर्व राजाको सचिवालयबाट हुने विभिन्न विज्ञप्तिमा श्री 5 उल्लेख हुने गरेको आधारमा सोधपुछका लागि पाठकलाई ल्याइएको हो। प्रहरी अधिकृतका र प्रहरीका अनुसार पाठकलाई अहिले प्रहरीले उनका आफन्त र बाहिर कसैसँग पनि सम्पर्क गर्न दिएका छैनन्। परिसरका एसपी अपिल बोहराका अनुसार अभिन्न र विभिन्न विषयहरूमा सोधपुछ भएको र आवश्यक देखिएपछि उनलाई 10 बजेतिर नै बालुवाटारमा ल्याइएको जानकारी दिएको छ। बोहराका अनुसार उनलाई नियन्त्रणमा लिएको हो। सोधपुछमा संलग्न प्रहरी अधिकृतहरूलाई पनि अनुसार प्रहरी पूर्व राजा शाह र हुँदा समेत र सचिवालयलाई पनि बसेर के कारणले कतिपय कारणले श्री 5 लेखिएको हो, यसको जवाब चाहियो भन्दै केरकार पारिरहेको छ। श्री 5 लेख्नुको कारण के हो, पूर्व राजालाई कसरी श्री 5 लेखेको, श्री 5 किन लेखेको भन्दै यस्ता विभिन्न कोणहरूबाट उनलाई प्रश्न सोध्ने गरिएको छ। के श्री 5 लेख्न नहुने हो भन्दै उनले यस्तो जवाब फर्काएका थिए। श्री 5 लेख्न हुँदैन किनभने यति बेला नेपाल सरकार भइरहेको बेलामा र नेपाल सरकार लेख्नु पर्ने ठाउँमा श्री 5 सरकार लेख्नु कतिसम्मको ज्यादती हो भन्दै उनलाई कारबाहीको दायरामा ल्याउने समेतको चेतावनी दिएको छ। उता माधव नेपाल र वामदेव गौतम बीच पनि साउन 2 गते पार्टी एकता गर्ने सहमति भएको छ। नेकपा एकीकृत समाजवादी र नेकपा एकता राष्ट्रिय अभियान बीच एकता हुने भएको छ। वामदेव गौतम अध्यक्ष रहेको नेकपा एकता राष्ट्रिय अभियान र माधव कुमार नेपाल अध्यक्ष रहेको नेकपा एकीकृत समाजवादी पार्टी बीच एकता गर्ने सहमति भएको हो। नेपाल र वामदेव गौतम बीच सहितका नेताहरूमा छलफल हुँदा राजनीतिक दर्शन, सिद्धान्त, कार्यक्रम, रणनीति र कार्यदिशामा एकरूपता रहेको पार्टी एकताको सहमति भएको बताइएको छ। नेपालको कम्युनिस्ट आन्दोलनलाई एकबद्धता गर्नुपर्ने आजको ऐतिहासिक आवश्यकतालाई ध्यानमा राख्दै नेकपा एकता राष्ट्रिय अभियान र नेकपा एकीकृत समाजवादीमा एकताबद्ध हुने सहमति गरियो। विज्ञप्तिमा जारी गर्दै नेपाल र गौतमले भनेका छन्, 2082 साउन 2 गते राष्ट्रिय सभा गृह कार्यमा एकताको घोषणा गर्ने सहमति भएको छ।
बचतकर्ताले घेरे व्यवस्थापकको घर। सहकारी रकम अपचलन गरेको प्रमाण बाहिरिएपछि अध्यक्ष तिवारी, सचिव थापा र व्यवस्थापक पराजुली सम्पर्कविहीन छन्। उनीहरूलाई खोजेर यथाशीघ्र सम्पर्कमा ल्याई बचतकर्ताको फिर्ता गर्नुपर्ने ग्यारेन्टी गराउनु पर्ने मागसहित बचतकर्ताले यति बेला घर घेरा हालिरहेका छन्। करिब 25 करोड रुपियाँ अपचलनको आशंका गरिएको रूपन्देहीको तिलोत्तमा 3 स्थित डिङ्ग नगरमा दूरगामी बहुउद्देश्यीय सहकारी बचतकर्ताहरूले संस्थाको अध्यक्ष, सचिव र व्यवस्थापकको घर घेराउ गरेका छन्। सहकारीका व्यवस्थापकको श्रीमतीसँग आगजी सम्बन्ध गरेर विच्छेद गरेर उम्किन खोजेको भन्दै उनीहरूले बिहिबार साँझदेखि रातिसम्म अध्यक्ष घनश्याम तिवारी, सचिव रामबहादुर थापा र व्यवस्थापक बसन्त पराजुलीको घर घेरा गरेका हुन्। व्यवस्थापकले जस्तै अध्यक्ष र सचिवको पनि कृत्य सम्बन्ध विच्छेद गरेर सहकारीको करोडौं बचत अपचलनबाट उम्किन सक्ने सम्भावना देखेर परिवारका सदस्यहरूले सचेत गराउन घर घेराउ गर्नु परेको बचतकर्ता चेतबहादुर बस्नेतले बताएका छन्। व्यवस्थापनले वडामा गएर कृत्य डिभोर्सको प्रक्रिया अघि बढाएको थाहा पायौं। आफूले गरेको यद्यपबाट उम्किन अध्यक्ष र सचिवले पनि यस्तै गर्न सक्छन् भन्ने लागेको भएर घर घेरा गरेको उनीहरूले बताएका छन्। सहकारीको रकम अपचलन गरेको प्रमाण बाहिरिएपछि अध्यक्ष तिवारी, सचिव थापा र व्यवस्थापक पराजुली सम्पर्कविहीन भएका छन्। उनीहरूलाई खोजेर यथाशीघ्र सम्पर्कमा ल्याई बचतको फिर्ता गराउन ग्यारेन्टी गराउनु पर्ने माग बचतकर्ताले राखेका छन्। बचतकर्ताहरूको घर घेराउ गरेपछि सशस्त्र समेत ठूलो संख्यामा प्रहरी परिचालन गरी तोडफोड र अन्य अप्रिय घटना हुनबाट जोगाइएको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डीएसपी इन्द्रबहादुर राणाले बताएका छन्। बचतकर्ताले राति अबेरासम्म सहकारी अध्यक्ष, सचिव र व्यवस्थापकको पालै पालो घर घेराउ गर्नुपर्ने तर सुरक्षा सतर्कताले कुनै अप्रिय घटना हुन नपाएको डीएसपी राणाले बताएका छन्। सहकारीका अध्यक्ष तिवारी 17 वर्षदेखि अध्यक्ष पदमा रहेका एउटै दलका मान्छेको यो वर्चस्व रहेकाले मिले मतोमा बचत अपचलन भएको बचतकर्ता चेतबहादुर बस्नेतको बुझाइ छ। सहकारीलाई पार्टीकरण गर्दा यस्तो समस्या आयो बस्नेत भन्छन्। 17 वर्षसम्म एउटै व्यक्ति अध्यक्ष भइरहँदा सम्बन्धित सहकारी निकायले पनि हेरेन सकेन, ठूलो बचतमासी भएको देख्न सकिन्छ। बस्नेतले आफ्नो 10 लाख बचत रहेको बताएका छन्। प्रदेश सहकारी ऐन 2076 को दफा 37 को उपदफा 1 मा पनि एउटै व्यक्ति लगातार एउटै पदमा दुई पटक भन्दा बढी सञ्चालन हुन नपाउने व्यवस्था छ। यो ऐन बन्नुभन्दा अगाडि पनि नेतृत्वमा दुई कार्यकाल भन्दा बढी बस्नु अघि र सङ्घीय कानुन विपरीत छ। तर स्थानीय काङ्ग्रेस नेता घनश्याम तिवारी राजनीतिक शक्तिको आडमा ऐनलाई कुचल्ने यो सहकारीमा 17 वर्षदेखि अध्यक्ष पदमा थिए। सहकारीमा यद्यपि भएको छानबिनमा पाएपछि करिब 400 सदस्यहरूको फिर्ता भएको छ। सहकारीमा निवेदन दिएका थिए। निवेदनपछि सहकारी सञ्चालक समिति तथा सहकारीका केही सदस्य बसेर 19 असारदेखि सर्वसाधारणको बचत फिर्ता गर्ने निर्णय गरेका थिए। तर सहकारीका अध्यक्ष र सचिवको अर्को दिन उक्त सहमतिको म्यान्युटिट नै च्याथेर फालिदिएपछि यतिबेला बचतकर्ताहरू अन्यलमा परेका छन्। कुनै पनि हालतमा नछोड्ने उनीहरूको दाबी छ। तर यति बेला तिवारी भने भागेर कहाँ गए कुनै टुङ्गो छैन। यति बेला तिलोत्तमा 3 का नागरिकहरू विचलन भइरहेका छन्। त्यही ठाउँमा असार 17 गते चुनाव हुँदैछ। त्यही ठाउँमा असार 17 गते चुनाव हुने लागेको बेलामा यति बेला त्यहाँको बचतकर्ताको पैसा खाएर हिना बिना गरेको अवस्थामा कसले मार्ला त बाजी भन्नेमा पनि यति बेला गम्भीर प्रश्न र चासोको विषयहरू बन्न पुगेको छ। चन्द्रगिरीमा मोटरसाइकलले स्कुटरलाई ठक्कर दिँदा एकजनाको मृत्यु, दुईजना घाइते भएका छन्। शुक्रबार बा 8 प प 4822 नम्बरको मोटरसाइकल र अनियन्त्रित भई बा प्र 02042 प 9222 नम्बरको स्कुटर ठोकिँदा दुर्घटना हुँदा मोटरसाइकल चालकको मृत्यु भएको हो। काठमाडौँ चन्द्रगिरी नगरपालिका 15 3 थान स्थित सडकमा मोटरसाइकलले स्कुटरलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ भने अन्य दुईजना घाइते भएका छन्। शुक्रबार बा 8 5 प 4822 नम्बरको मोटरसाइकल अनियन्त्रित भई बा प्र 02042 र प 9822 नम्बरको स्कुटर ठोकिँदा दुर्घटना हुँदा मोटरसाइकल चालकको मृत्यु भएको हो। प्रहरी अनुसार र दुर्घटनामा परी घाइते भएका मोटरसाइकल चालक चन्द्रगिरी नगरपालिका 4 थानकोट घर भएका 34 वर्षीय रोशन ढकालको उपचारको क्रममा शहीद मेमोरियल अस्पतालमा मृत्यु भएको हो। दुर्घटनामा परी घाइते भएका स्कुटर सवार दुईजनाको सोही अस्पतालमा उपचार भइरहेको छ। को आग्रह, बाढी पहिरो र सुक्खा प्रभाव तिलाही सरकारले हेरोस्, अन्दाजी नगरोस्।
सांसदहरूको बाढी पहिरो र सुक्खायामबाट प्रभावित जनतालाई आवश्यक सहयोग गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। शुक्रबार राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसदहरूले सभामुखबाट सरकारको ध्यान आकर्षण गराएका हुन्। नेपाली काङ्ग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गानाले मितेरी पुल भाँचिएको विषय स्मरण गरे। अहिले बाढीबाट कति सुक्खा ठाउँ भएको छ भने कति प्रभावित भएको छ त्यसलाई सरकारले हेर्नुपर्नेमा उनले जोड दिएका छन्। मध्य प्रदेशले सुक्खा क्षेत्र समेत घोषणा गरेको उल्लेख गर्दै उनले बाढी पहिरो र सुक्खायामबाट प्रभावित जनतालाई आवश्यक राहत र सहयोग गर्न संघीय सरकारलाई आग्रह समेत गरेको छ। नेकपा माओवादी केन्द्रकी सांसद मनरूपा शर्माले पनि नारायणघाटदेखि बुटवलसम्मको बाटो अस्तव्यस्त रहेको बताइन्। पानी पर्ने बित्तिकै सडक बाटो भाँसिने अवस्थाले अन्यत्र समस्या पैदा भएको उनले सुनाएकी छिन्। बाढी र पहिरोका कारण नागरिकको जनजीवन प्रभावित हुन पुगेको भन्दै उनले पनि सरकारको ध्यान आकर्षण गराएकी छिन्। यस्तो अवस्थामा नेकपा एमालेकी सांसद रुक्मिणी कोइरालाले पनि र हरेक वर्ष याममा नागरिकले शास्ति बेहोर्दै आएको बताएकी छिन्। नेकपा माओवादी केन्द्रकी सांसद रेणु चन्द्रले पनि सरकारले विकास निर्माण गर्दा ख्याल गर्न नसकेको बताएकी छिन्। के मान्छे मरेपछि मात्रै सरकारको ध्यान पुग्ने हो? सांसद चन्द्रको प्रश्न छ। नेकपा माओवादी केन्द्रका सांसद विष्णु बहादुर विश्वकर्माले पनि कर्णाली करिडोरमा रहेको अवरोध छिटो हटाउन सरकारसँग आग्रह गरेका छन्। यी र यस्तै विषयहरूलाई सरकारले ध्यान दिनुपर्ने बताइरहेका छन्। तर उही सरकारमा भएकाले सरकारलाई खबरदारी गर्दा पनि सरकारले नसुनेको यो दुःख लाग्दो कुरो पनि छ। किनभने यस्तो अवस्थाले गर्दा सरकारको मातहतमा रहेका मानिसहरूले कसरी काम गरिरहेका छन् भन्ने याममा पनि यति बेला छरपष्ट देखिएको छ। सबै ठाउँहरूमा रवि लामिछानेलाई प्रतिशोध साँध यस्तो अरू विषय नहुने भन्दै यति बेला व्यङ्ग्य समेत हानेका छन्। यस्तो अवस्थाले कस्तो अवस्था निम्त्याउला त देशमा परिणामीमुखी व्यवस्थापन कसरी गर्न सकेला, देशलाई देशमा रहेका मानिसहरूलाई कसरी सुख शान्तिको बाटोतिर लैजान सकेला, देशमा भएका मानिसहरूलाई कसरी शान्तिको डेलिभरी दिन सकेला भन्नेमा यो सरकारले नसोचेको यति बेला राजसभाका नेताहरूले आरोप प्रत्यारोप लगाउँदै आएका छन्। 84मा यो सबै देखाइदिने राजसभाले यति बेला घोषणा नै गरेको छ।